नमस्ते, आज सोमबार राति 9:05 का छ। तपाईहरूको माझमा पाका कुरा लिएर आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, ज्येष्ठ नागरिकहरू र विभिन्न आमा बुवाहरू यस कार्यक्रममा आएर तपाईँ हामीलाई प्रेरणा दिइसक्नु भएको छ र जीवन यसरी भोग्न पर्ने रहेछ भनेर शिक्षा पनि दिनुभएको छ। हाम्रो कार्यक्रमको उद्देश्य नै ज्येष्ठ नागरिकहरूको सम्मान गर्दै उहाँहरूले बिताउनुभएका हरेक पलहरू चाहिँ हामीलाई सिकाउनुहोस् र हामीले जीवनमा त्यस्तै त्यस्तै अनुभूति गर्दै हामीले पनि जीवनलाई सहज बनाउन सकौँ भन्ने नै उद्देश्य हो। यति भन्दै म आज मात्रै 83 वर्षको हुनुहुन्छ बुवा प्रभुनाथ कट्टेल, सोलुखुम्बुमा जन्मिनु भएको 83 वर्ष उहाँलाई केही जस्तो लाग्दैन। 83 वर्ष हाम्रो लागि एकदम ठुलो, हामी त्यो पनि देख्न पाउँछौँ कि पाउँदैनौँ भन्दै हामी जीवन काटिरहेछौँ, दैनिकी हाम्रो त्यसरी गरिरहेछौँ। र म ढिला नगरिकन स्वागत गर्छु। बुवा नमस्कार।
नमस्कार हजुर।
प्रभुनाथ कट्टेल, 83 वर्ष उमेर के रहेछ?
हजुर, 83 वर्ष
सङ्ख्या मात्रै जस्तो लाग्छ कि
सङ्ख्यामा चाहिँ अझै उमेरदारी छु जस्तो लाग्छ, जमानी छु जस्तो लाग्छ।
जवानी छ जस्तो लाग्छ? रोग केही छ कि छैन?
रोज 6वटा अपरेसन, 6वटा अपरेसन, दुईवटा तिनवटा हर्निया अपरेसन, चारवटा हर्निया अपरेसन गरेँ, फेरि उल्टियो।
छ र के को?
अनि एउटा यहाँ मुटुको पत्थरी अपरेसन, एउटा फोक्साको अपरेसन, 6वटा अपरेसन ठप्पै। ल
ओहो, हर्नियाको अपरेसन पनि दोहोरिँदो रहेछ।
दोहोरिँदो रहेछ, दोहोरियो
चारचोटि गर्नुभयो
जम्मा 6चोटि, हर्नियाको 4चोटि।
होइन? हर्नियाको मात्रै चार।
हजुर।
अनि औषधि के खानुहुन्छ अहिले?
अहिले म दमको खान्छु, दम छ, सास बढ्छ। अनि पिसाब नलिया ऐजोरू पलाएको छ भन्छ, अपरेसन गर्नुभन्दा फेरि गर्नुपर्छ भन्छ नि त, औषधि खाइरहेको छु।
ए,
अनि दमको औषधि खान्छु, अनि पुलिसहरूको औषधि खान्छु,
तगडा देखिन्छ त।
अनि थाइरोइडको त औषधि पनि खान्छु।
भनेपछि रोग पनि लागिरहेको छ, आफूले त्यसलाई प्रतिकार पनि गरिराख्नु भएको छ।
रोग पनि लागिरहेछ, गइरहेको छु म। त्यति बुढो भएँ भन्ने छैन।
बुढो नै देखिँदैन, 83 वर्षको जस्तो देखिँदैन नि।
वर्ष 83 हो। अब असार 7 बेला 84 लाग्छ।
ओहो, जङ्कु गर्ने बेला भएछ 84को।
हामीले भारतलाई हामी वैष्णव गोलो गऱ्यौँ।
ए
हामीले गोलो गरेपछि
हजुर वैष्णव है।
हजुर वैष्णव हामी
भनेपछि त्यो रोग लागिरहेछ मलाई, मैले यो औषधि खानु परिरहेछ, म चाहिँ अलिकति स्वस्थ छैन भन्ने लाग्दैन?
लाग्दैन, लागेन।
कहिले पनि लागेन।
यो जिउ छ्या छ्या सबै घोचेको, सबै सुई लगाएर जम्मैतिर, र पनि त्यस्तो मलाई केही पनि लाग्दैन। हिजो गरेको भोगेको, आफैको हिजो कर्म भोगेको, अहिले राम्रो कर्म गरे अर्को दिन यो भोग्नु पर्दैन। हिजो के गरियो र भोग्नु पर्छ,
यो जुनीका कुराहरूमा विश्वास गर्नुहुन्छ
जुन यो विश्वासै हो हजुर एकदम।
है?
हाम्रो यो प्रान्त, हाम्रो यहाँ देश मर्दैन कहिले, बुझ्नुभयो, राम्रो मर्दैन यो। हामीलाई नराम्रो काम गरे हजुरलाई ढाँट्नु, ठग्नु, छुरी हान्नु, चोर्नु, ढाँट्नु, चोर्नु, ल हरेक गरियो भने हामीलाई त्यो त अर्को दिनमा त कसैतिर कसरी खेपेर सकिन्छ।
यो कुरो नि जस्तो मलाई मेरो अघिल्लो जुनी थाहा छ भन्छन् कसैले, तर आम मानिसहरूलाई अघिल्लो जुनी के पनि थाहा हुँदैन, होइन?
हजुर यसो लेखेको चाहिँ
होइन, अघिल्लो जुनी
अघिल्लो दिन यसो नि हजुर र म हामी अब यसरी अब यस्तो आज जङभेट भगवान्ले जुराइदिनु भयो त अर्को दिनमा सँगै हौँ भन्दा पनि पाइन्न, चिनिन्न।
त्यो त
हजुर को म को चिनिन्न,
जाने दिन पनि त एकै दिन हुँदैन, भेट्ने दिन पनि त एकै ठाउँ हुँदैन नि त, होइन र?
हुँदैन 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 हुँदैन,
हजुर र ममा को अघि जान्छ को पछि जान्छ, उमेरले पनि हुँदैन, होइन?
थाहा हुँदैन। त्यो यसो लेखेको छ, त्यो लेखेको भोग्नै पर्छ।
हामीले विदेश जाँदाखेरि प्लेनमा दुईतर्फी टिकट काटे जस्तै त हुने जिन्दगी, होइन?
त्यस्तै हो, त्यस्तै हो,
कहिले भरिन्छ र मिति थाहै हुँदैन
थाहै हुन्न। त्यही हो हजुर, त्यही हो।
है। भनेपछि मलाई रोग लागेछ, मैले औषधि खानु परेको छ, मलाई यो भएको छ भन्ने कहिले पनि दिमागमा आएन।
मलाई आएन, अहिले पनि छैन
औषधि चाहिँ नियमित खाइराख्नु भएको छ?
नियमित।
कति भयो यो हर्नियाको अपरेसन गरेको?
यो होइन, यो पछिल्लो अपरेसन गरेको चाहिँ अहिले 4 वर्ष भयो। अन्तिमको चाहिँ
सुरु चाहिँ
सुरुमा चाहिँ गाउँ सोलुखुम्बु गैरा गाउँ जन्मभूमि। पहिले सुरुमा त्यहीँ ओखलमा टेकनपुर भन्ने ठाउँमा एउटा अपरेसन भयो। त्यसपछि यहाँ आएर काठमाडौँ अपरेसन गरियो, यता यसपट्टि, अनि यसपट्टिको दोहोरियो।
किन बाहिर काठमाडौँभन्दा बाहिर अपरेसन गरेकोले त्यसलाई दोहोऱ्याइराख्नु परेको कि के जस्तो लाग्छ?
त्यो खोइ त्यसै हो कि राम्रो भएन र हो कि
नभए त्यो त दोहोरिराख्ने त होइन भन्छन् नि।
होइन, तर दोहोरियो
6 चोटि अपरेसन गरे नि स्वास्थ्य चाहिँ कस्तो बलियो त?
छचोटि हेर्नु, छवटा अपरेसन।
यो पहिलाको घिउले नै हो त।
पहिले अहिले पनि अब छोराबेटीले एकदम इज्जतसँग राम्ररी पालिरहन्।
एउटा कुरो बुवा, छोरा बुहारीले पाले भन्न पाइएन।
कसो
म छोरा बुहारी चाहिँ मसँग छ भन्नु पर्यो।
छन् चाहिँ मसँग छन्, तर कस्तो भने अब मेरो मसँग मेरो छातीमा छ कृष्णको फोटो, आइप छ छोटो भने जस्तै छोराबेटीले पनि अहिले कसैका त बाबुआमा घरमा छन्, बाबु छोराछोरी घरमा छन्, छोराबेटी बाबुआलाई वृद्ध आश्रममा राखिरहन्। हाम्रो चाहिँ अब छोरा 3 भाइ,
छोरी
छोरी एउटी।
मान्छेहरूले कतिजना तपाईँको सन्तानभन्दा प्रायःले छोराको मात्रै सङ्ख्या किन लिनुहुन्छ?
खोइ अब त्यो किन धेरै हुन्छ यसो।
छोरी भनेर सोध्यो भने मात्रै छोरीको भन्नुहुन्छ, न मेरो यतिजना छोरा भन्नुहुन्छ।
अब मेरो हामी 2 भाइ, हाम्रा बरु 6 भाइ, म जेठाको छोरा, हामी 2 भाइ, मेरो भाइका 7वटी छोरी, 2 भाइ छोरा, मेरा 3 भाइ छोरा, एउटी छोरी।
ए कहाँ हुनुहुन्छ छोराहरू?
छोरा अहिले यहीँ छन्, तिनी हामी सबै छौँ भन्नाले एउटा घर यहाँ भयो पहिले सुरुमा बनिएको, त्यहाँबाट 3 भाइ त्यहीँ बस्यो।
एकै ठाउँ?
अहिले नजिकै ठुला छोरा घर, माइला छोरा घर, त्यो सँगसँगै नै जस्ता गाउँमा भए बोलाउँदा हुने, यहाँ चाहिँ फोनबाट बोलायो, नजिक नजिकै छौँ।
ए वरिपरि हुनुहुन्छ।
वरिपरि यस्तै ल।
अनि हजुरसँग चाहिँ कुन छोरा हुनुहुन्छ?
म चाहिँ कान्छा छोरासँग, कान्छो छोरा बुहारी, हामी बुढाबुढी।
किनभने सबैले भन्छन् मैले बुवा आमालाई पालेको छु भन्छ। बुवा आमा पाल्न सक्ने हैसियत त हाम्रो छैन नि त।
छोरो चाहिँ भन्छ मेरो छोरो मैले बाबुआले मलाई पालेको छ भन्छ।
हो, यो शब्द हो। किनभने मैले मेरो बाबुआमा पाल्ने मसित हैसियतै हुँदैन, बुवा आमासँग बस्ने हो।
मेरो छोरो त्यही भन्छ मेरो छोरो।
खर्च पो मेरो होला त, खर्च मेरो हुनसक्छ, तर मैले पालेको त होइन नि, हो र?
हजुर होइन होइन होइन,
यो कुरो चाहिँ अहिले धेरैलाई यो कुरोहरू सिकाउनु छ, संस्कारको अभावले गर्दा।
सबै कुरा सम्पत्तिले होइन, संस्कार चाहिँदो रहेछ, संस्कार सिकाउनुपर्छ। 3 भाइ नाति, ठुला छोराका 2 भाइ नाति, एउटा जर्मन पढ्छ, जर्मन, एउटा कान्छो यहीँ स्यान्जी मेरेज हो के भन्ने ठाउँ पढ्छ।
सेन्ट मेरिज छ।
कान्छाको छोरो पनि एउटा छोरो छ, स्यान्जी मेरेज पढ्छ। माइलाका दोडी छोरी छन्, अनि सानो मेरो अर्को के भन्नेमा पढ्छ नातिनी, सानी स्यान्जी मेरै पढ्छ। माइलाका दुईटै छोरी, जेठाका दुईवटा छोरा, कान्छा एउटा छोरो,
अनि हाम्रो आमा पनि यही घरमा हुनुहुन्छ कि?
यहीँ सँगै।
कति वर्ष पुग्नुभयो?
आमा 7 सालकी हो,
हजुर चाहिँ
म त 99 साल, 99 साल हजुर, 99 साल असार 7 गतेको।
99 साल। मेरो बुवा पनि यस धरतीमा रहनुभएको भए हजुरकै उमेरको मेरो बुवा हुनुहुन्थ्यो। मेरो बुवा हुनुहुन्न।
कति वर्षमा जानुभयो?
बुवा त 60 वर्ष पनि देख्न पाउनु भएन।
म चाहिँ अझै 10-8 वर्ष यस्तै हुन्छु भन्ने छ।
होइन, मेरो बुवालाई रोगले लग्यो।
हजुर
मेरो बुवा चाहिँ 60 वर्ष देख्न पाउनु भएन, आफ्नो जीवनको 60औँ वर्ष पनि देख्न पाउनु भएन।
म चाहिँ अझै 10-8 वर्ष यस्तै हुन्छु भन्ने छ।
हजुर त 100 वर्ष नाग्नुपर्छ, 100 वर्ष नाग्नु।
हजुरको आशीर्वाद, भगवान्को कृपा,
यो जुन अहिलेको तगडापन, बोली, खानपान, यताउता जुन रहनसहन हजुर यति हिँडेर आउनुभएको छ अहिले होइन, यो तगडापन यो चाहिँ सधैँभरि रहिरहोस्। हजुरले 100 वर्षको उमेर नागेर हामीलाई आशीर्वाद दिइराख्नु पाऊँ।
हजुरले जसै मेरो आशीर्वादले हजुरको 100 वर्ष आइपोस्, कहिल्यै दुःख कहिले नआओस्, मेरो आशीर्वाद।
गाउँ त सोलुखुम्बु होइन,
सोलुखुम्बु हामी सबै शाकाहारी,
कृष्ण प्रणाम ए वैष्णव
हामी सबै परिवार जम्मै छोराबोरी सबै शाकाहारी, सबै शाकाहारी हजुर।
जन्मजातै। बुहारी पहिल्यैदेखि शाकाहारी कि पछि आएर हुनुभएको
हामी बुहारीहरू हामी वैष्णव भएपछि उनीहरूको सल्लाहबाट भयौँ अनि सबै शाकाहारी भए सबै घर परिवार।
घर परिवारमै? त्यो भएपछि
यता नातिले पनि शाकाहारी, यसमा केही लिँदैनन्, लिँदैन।
यो पनि एउटा कस्तो भन्ने नि, अब त्यो सहमतिमा भएको शाकाहारी आफ्नो ठाउँमा छ, कहिलेकाहीँ बालबच्चालाई चाहिँ मलाई यो खान मन लाग्यो, त्यो खान मन लाग्यो, मैले घरको कारणले खान पाइनँ चाहिँ भन्छन् कि भन्दैन?
हजुर भन्दैनन्। जस्तै स्कुलमा गयो भने धेरैजनाहरू अब त्यो सबै मासु मांस खाने भन्छन्। को को छ भन्दा हाम्रा नाति मात्रै हुन्छन् हात उठाउने स्कुलमा शाकाहारीमा।
शाकाहारीमा।
जाऊ खाऊ नि त भन्दा उनीहरू खाँदा बाटा हातमा त्यो मासु मांसको के को मोमो बनाउँछन् अरे, त्यो मुख छोपेर हिँड्छन् नाति।
ए, अब त्यो बच्चादेखि नै नखाएपछि यो खानु हुने कुरो होइन भन्ने भयो
होइन भन्ने थाहा भयो।
है।
हजुर।
अनि सोलुखुम्बुमा जन्म,
सोलुखुम्बु जिल्ला सोलुखुम्बु, तर सोलुखुम्बुमा चाहिँ चिसो ठाउँ, अब शेर्पाहरू बस्छन्, बाहुनहरू बस्छन्। हामी चाहिँ तल ब्यासी नेचा नेचा भन्ने ठाउँ बस्छौँ, धान फल्छ,
नेचा, जन्म नै त्यही हो।
जन्म नै त्यही हो,
आजभन्दा 83 वर्ष अगाडि सोलुखुम्बुको नेचामा जन्मिनु भयो होइन?
नेचा जन्मेको म।
स्कुल थियो कि थिएन त्यो बेला?
त्यो बेला स्कुल थिएन,
पढ्नुभयो कि भएन?
मैले पढेँ अलिअलि, घरैमा बुवाले सिकाउनु भयो, अरू कसैले सिकायो, बुवाले टिचर ल्याएर घरैमा राख्नुभयो, पढाउनु भयो।
कहाँ पढ्नुभयो? बुवा के गर्नुहुन्थ्यो?
बुवा अघि जिम्वाल हुनुहुन्थ्यो,
ए, त्यतिखेर त जिम्मेवार भनेको त धेरै ठुलो मान्छे, पावरफुल होइन?
ठुलो मान्छे जिम्वाल हुनुहुन्थ्यो बुवा।
जिम्मेवारको छोरा भनेपछि त गाउँमा त ठुलो हाई हाईले हुर्किनु भयो।
हजुर, जिम्वाल हुनुहुन्थ्यो।
आमा चाहिँ
आमा पनि सल्यान बडबार केसी गगन थापा सुन्नुभएको छ, उसकै छिमेकी हो, उसकै चेलीबेटी, उनीहरू त छेत्री, हामी बाहुन, उनीहरूकै आसपासकी हो।
हजुर, ए
हामी वारिपारि 1.5 घन्टा लाग्छ उनीहरूको घर आउन जान,
भनेपछि आमा
7 सालकी हो।
सासाले ब्राह्मणै बिहा गर्नुभयो।
हजुर। बराबर नै।
त्यतिखेर त जातको धेरै ठुलो कुरो थियो।
ए कति हो कति मेरो बिहा पहिले त मेरो 7 वर्षमा बिहा गरेको।
दुईटा बिहा
अनि त्यो बिहामा दुईवटा बिहा।
हजुरको, दुईटा बिहा। ए, 7 वर्षको उमेरमा बिहा गर्दा हजुर को अनि श्रीमती चाहिँ कति वर्षको त?
ऊ 9 वर्षको।
2 वर्ष जेठो होइन?
हजुर।
कहाँ थियो ससुराली?
ससुराली त्यो चिसुको ओखलनुवा चिसुको भन्ने ठाउँ।
अनि 7 वर्षको उमेरमा बिहा गर्दा केही कुरो याद छ?
यहाँ चाहिँ कस्तो छ भने अघि डोलीमा लान्थे बेहुला बेहुली, हजुरको कुरो थाहा छ।
हो, थाहा छ।
डोलीमा जाँदा हाम्रा भान्जा भान्जी उहाँकै भाइ कान्छालाई एउटा डोलीमा राखे, म एउटा राखेँ, डोलीमा राखेर रोएँ। अनि बाबाहरू त घोडामा जाँदाखेरि बाघा घोडामा पनि साइला बा,
ए, दुला हुँदा रुँदै जानुभयो?
अनि साइला त्यो पहिले बेहुली लिन जाँदा साइला बाका घोडामा चाहिँ बाले साइलाले अगाडिपट्टि राखेर मलाई बिहामा जन्ती लिएर जानुभयो, डोली राख्नुभयो साइला बाले।
ए, बुवा पछाडि बस्नुभयो, अगाडि राख्नुभयो?
अनि डोलीमा उहाँकै भाइलाई र उहाँ को बस्नुभयो, बस्नुभयो एउटा जेठी फुपूको मेरो बाकै भाइलाई दुइटै भान्जा भाइहरू राखेर लानुभयो।
रत्न बुवाको भाइ
अनि आम्ला चाहिँ एउटा डोलीमा बेहुली, एउटा डोलीमा महिला ल्याए,
दुईटा डोलीमा
दुइटा डोलीमा।
रमाइलो भयो।
र के अरे र ती धेरै जन्ती त्यो अलि बन्दुक पड्को अलिअलि याद छ।
तोप पड्केको।
बन्दुक पड्केर लगे बिहा। अघि त्यो पनि अब बुढेसकालमा अन्तिममा 51 वर्षमा जन्मेको म, हर्ष सबैले भएको हुँदा म जन्मेको।
बुवा 51 वर्षको हुँदा कि आमा कति वर्षको हुनुहुन्थ्यो त?
आमा कतिको हुन्थ्यो त्यो याद भएन।
बुवा चाहिँ 51 वर्षको हुनुहुन्थ्यो।
बुवा 51 वर्षको,
त्योभन्दा अगाडि हजुरको अरू दाजुहरू हुनुहुन्थ्यो।
अरू दाजु थिए जति जन्मेका धेरै बिते। बितेपछि अनि मेरी आमा सानीमा पनि बिहा गर्नुभयो, अघि सौतानी घर भनेर बिहा गर्थे। अनि त्यसपछि म जन्मेँ।
तपाईँ चाहिँ अनि सानीमाबाट जन्मिनुभयो कि आफ?
मेरी आमा सानीपट्टि भएनन्, मेरी आमापट्टि हामी दुई भाइ दाजुभाइ, तिनवटी जोडी पनि एउटी दिदी,
ए, तपाईँको दाइ कि भाइ?
म दाइ।
तपाईँ जेठो, बाँचेको मध्ये तपाईँ जेठो।
भाइ गाउँमै छ। भाइ गाउँमै छ, बहिनी जोडी एउटी दिदी, एउटी दिदी।
अनि बहिनी? ए, हजुरको आमापट्टि, कान्छी आमापट्टि जय जन्म भएन।
भएनन्।
दिदी कहाँ हुनुहुन्छ?
दिदी रुमटार ओखलुङ्गा भन्ने ठाउँमा दिएको थियो। रुमटार भन्ने सुन्नुभएको होला, रुमटार दिएको थियो।
नाम सुनेको छु।
रुमटारबाट अहिले यहाँ मैतीदेवी भन्नेमा उहाँबाट आएर दिदी बित्नु, भान्जीहरू राम्रो। अहिले दिदी त्यति 70 वर्षको उमेरमा बित्नुभयो।
दिदी कति वर्षको उमेरमा बित्नु? ए, अलिक अगाडि नै बित्नु भएछ।
अनि भिनाजु बित्नुभयो। अनि अहिले भान्जीहरू ठुला भान्जीहरू अस्ट्रेलिया गएछन्, साना भाइ यहीँ हुनुहुन्छ, ठुलो राम्रो बन्दोबस्त छ, राम्रो राम्रो छ,
भान्जा भान्जी राम्रो हुनुहुन्छ। मामाका आशीर्वाद पनि भान्जा भान्जीलाई सधैँभरि छ।
सधैँभरि राम्रो छ भान्जा भान्जीको।
अनि यहाँले भन्नुभयो अब जुन 7 वर्षको उमेरको विवाह कति वर्षपछि फेरि दुलहीलाई फर्काएर ल्याउनु भयो त माइती गएपछि?
माइतीबाट खोइ त्यसै 10-11 वर्ष 8-9 वर्ष ल्याइयो। अहिले त राम्रै पठाउने भन्थे धेरै, अब 8-9 जना भरेर चामल चिउरा रोटी पकाएर कोसेली सही सही पठाउँथे।
कोसेली सहित।
अब हुने खाने ससुराले त त्यहाँबाट सबै गाउँभरिकालाई बेहुली भएर सबैलाई खुवाउँथे। खुवाइवरी गरेको पछि दाजुहरू आयो त के भयो अनि बिती।
ए कति वर्षको हुँदा बित्नुभयो उहाँ?
कहिले म 14 वर्षको थिएँ क्यार,
उहाँको जय जन्म भएन।
भएन 13-14 वर्ष केटाकेटी के हुनु। अनि त्यसपछि सल्यान पुरानो गाउँमा अघि अनि अघि जन्म जाए भन्थे, उसकी नातिनी अनि बिहा गरेको।
भनेपछि 8-9 वर्षको फरक छ हजुरहरू बिचमा,
अहिले 8 म मेरा बुढीभन्दा म 8 वर्ष 9 जेठो छु म।
8 वर्ष जेठो। त्यसपछि त्यो तपाईँको हजुरको चाहिँ जेठी श्रीमती बितेपछि अर्को बिहा गर्नुपर्दा हजुरलाई कुनै अप्ठ्यारो नराम्रो भित्र मनदेखि त्यस्तो भएन? त्यो सानै बेला बिहा गरेर ल्याएको श्रीमती त्यसरी बितेको बेला कस्तो अनुभव भयो?
यस्तो अनुभव कस्तो पनि मायाप्रीति त्यति बसिसकेका थिएन रहेछ, मलाई त्यो याद भएन।
बसिसकेको थिएन।
अनि पछिल्लो बिहा गर्दा बुवाले माग्नुभयो। अघि त हाम्रो पाला त साटो बेगर पाइँदैन थियो पनि, अहिले हुने खाने चाहिँ साटो चाहिन्न थियो। अनि बुवाले गएर माग्नुभयो, दिएको, बिहा गरियो।
बुवाले माग्नुभयो, हजुरले केटीको अनुहार हेर्नु भएन।
मैले हेरिनँ,
एकैछिन यज्ञमा
एक जग्गेमा गयो, बरियत लिएर गइयो,
तपाईँले चाहिँ आफ्नो श्रीमतीको अनुहार चाहिँ यज्ञमा सिन्दुर लाउँदा मात्रै देख्नुभयो कि
सिन्दुर लाउँदा चाहिँ देखियो।
लाटो होस् कि खुडो होस् कि अपाङ्गता होस् कि कुनै थाहा भएन?
भयो यसो त्यो थाहा बुवाले लिनुभयो नि सबै जिम्मेवारी बुवा।
जिम्मेवारी कति आनन्द है त्यतिखेर बुवा आमाले जिम्मेवारी लिइदिने।
यस्तो नि हजुर। अब अहिले चाहिँ मोबाइलबाट बिहा गरेँ, अनि तिम्रो मसँग बिहा गर्नु भने मोबाइलबाट बिहा गरेँ, कर्मकाण्ड केही छैन, अनि डिभोर्स हुने त्यही हो। बाबुआमासँग मागेर बिहा गरेर जे के गरेको छ भने डिभोर्स हुँदैन नानी, हो नि त, डिभोर्स हुन्न नि।
हो है। झन् त्यो सम्बन्ध चाहिँ चिनजान भएको हुँदैन केटाकेटीमा एकअर्कामा, त्यो सम्बन्ध त राम्रो हुँदैन भन्छ नि त अहिलेको केटाकेटी
एकदम राम्रो त्यो चाहिँ राम्रो नि। अब बा सानैदेखि श्रीमान श्रीमतीको चिनजान हो, अनि सानैदेखि प्रेम बस्दै गयो, अनि त्यहाँ छोडेर डिभोर्स गर्न जान सक्दैनन्। श्रीमानले पनि गर्दैन, श्रीमतीले गर्दैनन्। अब अहिले चाहिँ बिहा गरेको, अब हेर्नुहोस् न, अब अस्ट्रेलिया जाने भन्छ, कार्तिकमा पनि छ, पुसमा बिहा गरेको छ, माघ फागुन वैशाख असारमा बिहा होइन।
बिहा गरेकै छ।
हेर्नु अन्त पुस चैत जुनसुकै बिहा गरेकै छ, म बाबा बिहा गरेको छ, कर्मकाण्ड केही गरेको छैन। त्यहाँ सिन्दुर लाएर मात्रै सुहानी हुन्न क्या हजुर, भन्नु कर्म गर्नुपर्छ।
यो जुन हजुरले भन्नुभयो नि वैशाखमा, जेठमा, असारमा, मङ्सिरमा, माघ र फागुनमा बिहा गरिन्छ होइन?
ए गरिन्छ,
यो विवाहभन्दा बाहेकको महिना हुन्छ नि महिना, चैत महिना, पुस महिना र कार्तिक महिनामा बिहा गरिँदैन।
महिना हुन्छ, गरिँदैन,
असोजमा पनि गरिन्छ तर असोज भदौमा पनि गरिँदैन।
गरिन्छ, गरिँदैन।
भदौमा चाहिँ किन गरिँदैन?
अब त्यो महिना नमिलेर नगरेको होला हो।
यो बिहा गर्ने उचित लगन भनेको चाहिँ मङ्सिर, माघ, फागुन, वैशाख, असारलाई चाहिँ बढी लिइन्छ।
बढी लिन्छ। जेठा पनि जेठो छोरो जेठको बिहा असारा जेठा नगर्नु भन्छन्, जेठी छोरीको नगर्नु भन्छन्, 20 वर्ष बिहा नगर्नु भन्छन्। अन्त जतिसुकै वर्ष होस्, अस्ट्रेलिया अमेरिका जान पा सुहानी भन लग्यो, अलिक कमाइ अलिक यति कुरामा सब्जीमा मिठो भएन भन्ने डिभोर्स गर्ने हिँड्छ
हो
होइन भन्नुहोस् न। अनि मातो बिर्नु हुँदैन त अहिले त, भन्नु
है। प्राविधिक रूपमा गरेको विवाहले प्रविधिबाटै छुट्याउँछ होइन?
छुट्याउँछ। एकदम।
होइन त?
अग्नि यज्ञमा अग्नि पोलेर बाबालाई गोडा धोएर कन्यादान गरेर गरेको बिहाको डिभोर्स हुन्न।
त्यो रीति त अहिले पनि पुऱ्याउँछ नि त।
पुर्याउँछन्। तर अहिले चाहिँ रीति कस्तो भने गर्छन्, तर अहिलेको जति नियम पुरा गर्ने गुरुहरू पनि छैन।
अहिले त्यही पनि ब्राह्मणहरू, पहिला गर्ने पनि त्यही ब्राह्मणहरू हो, अहिले गर्ने पनि त त्यही ब्राह्मणहरू हो नि।
त्यही भरमा हुन्, तर अहिले कलिलो छोइरहेछ, बर्माले कलिलो छोइरहेछ, भन्नुभयो, कलिलो छोइरहेछ
कर्मलाई पनि कलिले छोयो, यो कलिले छोएर हो त अहिलेको यस्तो भएको। यो अहिले त उदन्त छ नि त, केटा घर घरमा डिभोर्स, घर घरमा अंश चाहिँ छुट्याउने
अहिले कलिले हो। यस्तो 7 वर्षमा रजस्वली होली 8 वर्षकी गर्भिणी आयु खिन्न हुन्छ, वर्ष बिसा बुढी हुनेछन् अनि भनेको छ। 20 वर्षै बुढी हुन्छ अरे
अहिले कलीमा
कलीमा। त्यो विषय त्यो हुनै छ।
त्यो आउनै छ।
मेरो माइलीभरि सहसचिव छ, अहिले महिला मन्त्रालयकी सचिव छ पार्वती अर्याल।
ए के नाम उहाँको?
त्यहाँ 9 वर्षका 10 वर्षका पेट बोकेर आउँछन् अरे, भन्नुभयो।
आउँछ।
कली होइन त, हेर्नुहोस् त
अनि कहाँको न्याय कसलाई गर्ने
कसलाई गरेर हेर्नुहोस् न। अनि
होइन? बाल्यकाल कसरी बित्यो यहाँको?
बाल्यकाल अब बुढेसकालमा जन्मेको बाबुआमाले यति यति गर्दा पनि छोरो मरिन्छ है भने विदेशमा जोगाउँदा जोगाउँदै के खान्छ कसो गर्छ भने राम्रोसँग बित्यो बाल्यकाल।
जोगाउँदा जोगाउँदै
अहिले पनि राम्रो छ।
51 वर्षको उमेर बुवाको हुँदा हजुर जन्मिनुभयो।
म जन्मेँ,
अनि हजुरको बहिनीहरू पनि छ, भाइ पनि।
भाइ पनि छ, जोडी बुढी।
भनेपछि कति वर्षको उमेरसम्म चाहिँ बच्चा जन्मिने?
यसो 51 वर्ष 52, 2 वर्ष 3 वर्ष 52 53 वर्षमा भाइ जन्मो, 54 55 56 57 वर्ष माइली पनि जन्मे, 60 61 वर्षसम्म छोराछोरी हुँदा रहेछन्। मर्न आँटेर दुःख पाएको ग्याङ ग्याङ भन्नुहुन्थ्यो होलान्, सम्पूर्ण खाना लामना मस्ती भएको सुख पाएका हुँदा रहेछन्।
ए त्यो पनि त हिजोको दिनै लेखेर ल्याएको होला नि त, यो बेला चाहिँ जय जन्म चाहिँ रहन्छ भनेर,
त्यो त सबै उपरवालाले जानेको, सबै आफूले गरेर केही हुन्न। हरूले यति कमायो भन्दा हरूले कमाएको होइन, भगवान्ले दिएको मात्रै हो, बुझ्नुभयो।
होइन नि? हो, कहिलेसम्म उसलाई रहर लाग्छ, इच्छा लाग्छ, दिन्छ होइन?
ल त्यही समय मात्रै हो हजुर।
हजुर कति वर्षको हुनुहुन्थ्यो त बुवाको चाहिँ परमधाम हुँदा?
बुवाको परमधाम हुँदा म त्यो 70 हिसाबै आएन, हिसाब आएन, 70 वर्षको त्यस्तै थिएँ हजुर, म थिएँ होला।
बुवा? ए हजुर 70 वर्षको,
बुवा त 83 वर्षै जानुभएको, 80 होइन 72 70 72 83 वर्षमा जानुभयो बुवा।
हिसाब मिल्दैन। 51 वर्षमा हजुर जन्मेपछि बुवा चाहिँ 83मा जानुभयो भनेपछि अलि हिसाब मिल्दैन।
मिलेन।
ल ठिक छ, हिसाब मिलाउँदै गरौँला। अनि सम्झना शक्तिहरू चाहिँ कतिको छ हजुरको?
अहिले सम्झने शक्ति कोही कोही कुरा अलिअलि बिर्सन्छु, नभए शक्ति छ।
हजुर है
एकछिनपछि बिर्सेको, अहिले हजुरले केही कुरा बा यो गरौँ है भनेको कुरा चाहिँ ठुलै कुरा भए बिर्सिन्न, सानो कुरा भन्न बिर्सेँ भने अनि 1-1.5 घन्टापछि फेरि सम्झेर काम गर्छु।
ए ए ए ए ए एकछिनलाई बिर्साउँछ।
एकछिनलाई बिर्साउँछु।
अब बुवाले टिचर ल्याएर घरमा पढाउनु भयो भन्नुभयो, सबै भाइ बहिनीलाई पनि त्यसरी नै पढाउनु भएको
भाइ सबै पढाउनु भयो।
है? भाइ के गर्नुहुन्छ?
भाइ गाउँमा अब खेत छ धेरै, खेतमा भैँसी पालेका छन्, गोरु पालेका छन्।
अहिले गाउँमा चाहिँ खेती किसानी कसले हेर्छ त?
हाम्रो खेती किसान गर्ने साइला बाका नातिहरूले गर्छन्, जिम्मा घर पनि बस्छन्,
ए ए हजुरहरूको पनि त्यही थियो।
उहाँहरूलाई दिएको छ।
कति रोपनी जग्गा छ?
रोपनी भने अलग छ, म जान्दिनँ।
ए
हाम्रो गाउँमा चाहिँ यति पाखीको यति मुरी धान हुन्छन् भन्ने मात्रै हो।
कति पाथीको बिउ जाने छ त?
22-23 पाथी जाँदो हो, 20-25 मुरी धान हुन्छन्। मुरी थाहा छ, 20 पाथीमा एक मुरी, त्यो 20-25 मुरी धान हुन्छन्।
थाहा छ? 20 पाथीको एक मुरी हुन्छ। अनि बारी चाहिँ
बारीमा पनि अब 8-9 मुरी कोदो भने पाखो बारी छ। 200-400 भारी, 200-300 भारी हामीले पाखो खरबारी छ।
त्यो सबै हेर्ने चाहिँ अरू हुनुहुन्छ?
त्यो खरबारीको पाखो हेर्ने चाहिँ कोही छैन, खर जोसोले काटुन्। खेतबारी हेर्ने चाहिँ मेरा छोराहरू छन्, दाजुका छोराहरू
ए उहाँहरू चाहिँ उहीँ बस्नुहुन्छ?
उनी बस्छन्,
ए
छोराहरू छन्।
अर्को बुवाको छोराहरू।
अरू छोराहरू।
हजुरले कति भयो काठमाडौँ आउनुभएको?
हामी काठमाडौँको 15-16 वर्ष भयो।
छोराछोरी यता आउनुभयो, हजुर पनि आउनुभयो कि कसो भयो?
छोरा होइन, पहिले नै छोराहरू आएर बसे पहिले भाडामा, पछिबाट घडेरी किन्यो, घर बनायौँ। घर बनाएपछि त्यही घर बसेँ। अनि हामी बुढाबुढी उहीँ बस्यौँ। अघि जति पनि मान्छे पाइन्थ्यो। अनि खेतीपाती गरेर खेतालाले आफूले दुःख गरेर सबै खेती लाइयो, बालो राखिएन, थोरै भए दुःख गरेको किन्दै थप्दै गरियो, त्यसो गरियो। अनि पछि 17-18 वर्ष दुई बुढाबुढी मात्रै बस्यौँ।
ए
कान्छो छोरो आएपछि त झन् म चाहिँ बरु लैसकेको, मेरो बुढी त त्यो कान्छा छोराले एउटा खेताया छ भने भरे ऊ त पुछारमा पुगेर एकै दिन सबै पानी लाउँथ्यो
एक सुरमा।
एकछिनमा छिटो। अहिले पनि छिटो छ एकदम, अहिले पनि त सहसचिव छ। अहिले पहिलेबाट दैलेखको सिडिओ भयो, दैलेखबाट आएर गृह मन्त्रालयमा कति वर्ष हो, त्यहाँबाट आएर धनकुटामा सिडिओ भयो, धनकुटाले कैलालीको सिडिओ भयो कान्छो छोरा।
कुन मन्त्रालयमा हुनुहुन्छ? कान्छा छोरा?
कैलाली अहिले गृह मन्त्रालयमा छ, परिचयको पर्व उही छ, रायपत्र पर्व कान्छो छोरो युवराज कटेल पर्व उही छ।
राष्ट्रिय परिचय पत्र। के नाम? ए ए
माइलो छोरो माइलीभरि सहसचिव मैले अघि भनिहालेँ।
हजुर। छोरा चाहिँ?
अनि छोरो अहिले पढ्दैछ। अनि माइलो छोरो पनि सहसचिव अहिले उसमा सर्वोच्चमा छ।
जेठो छोरो?
जेठो छोरो पनि उपसचिव अधिकृत हो क्या, अधिकृत हो, अहिले भक्तपुरमा छ।
ए के नाम उहाँको?
बोधराज कटेल, ठगिन्द्र राज कटेल, युवराज कटेल।
माइला छोराको नाम? ए कस्तो भाग्यमानी। अनि छोरी चाहिँ के गर्नुहुन्छ?
छोरी सुनसरी जिल्ला इनरुवामा, अहिले हामी जस्तै वैष्णव अनि भक्त छे, अनि 1.5 कट्ठा जग्गा किन्ने, अनि अहिले सुनसरीमा छिन् छोरी।
ए ज्वाइँ के गर्नुहुन्छ?
ज्वाइँ पहिले सरकारी उकिल हुनुहुन्थ्यो, अनि पहिला सुब्बा हुनुभयो, अनि अहिले रिटायर हुनुभयो। छोरो अहिले युके लन्डनमा पठायौँ छोराबुहारी नाति।
कस्तो राम्रो, कस्तो सुखी परिवार। अहिले नाता नातिले वरिपरि घेरेको छ हजुरलाई है, वरिपरि घेर्नु भएको छ।
म वरिपरि छन्। त्यो नाति एकछिन देख्न पाइनँ भने म त के गरेर कसोहरू हुन्छ।
माया ओह्रालो बग्छ नि त, होइन?
माया एकदम हेर्नु लु।
ओह्रालो बग्दै बग्दै जाने माया
नाति त्यस्तै छ फेरि। अब कस्तो प्रेमी त्यो भाग्यले जोडेको होला। त्यो उहाँ विदेशमा जाने नाति देख्दा एक दिन देख्न पाएन आँसु नै आउँछन्। यहाँको नाति त्यस्तै छ, सँग बसेको नाति त्यस्तै छ, नातिहरू नातिनी त्यस्तै छन्।
है।
भाग्यको कुरा हो नि। हिजोको कमाइ राम्रो रोग चाहिँ लाग्यो, हिजो कमाइ राम्रो गरेको छ हजुर। अब अहिले कसो होला, अहिले कसरी ढाँट्नु ठग्नु कसरी खाएको छैन, र अर्को दिनमा राम्रै हुन्छ कि भन्ने आश छ।
यो जुनीको पनि विश्वास लाग्छ हजुरलाई
एकदम जुनको विश्वास लाग्छ। हेर्नुहोस् कसरी भन्नुहुन्छ भने हिजो कौरव पाण्डवको लडाइँ भयो नि, सुन्नुभयो होला नि त, कुरुक्षेत्र।
है? हो
त्यो कुरुक्षेत्र सुन्नुभएछ। त्यो ठाउँमा हामी छोराले लौ हामी गयौँ कुरुक्षेत्र भन्नुभयो। जस्तै कृष्णले अर्जुनलाई विश्वरूप देखाउनु भयो नि, विश्वरूप देखाउनु
हो हो विराट रूप।
भयो, हामी त्यो ठाउँमा पुग्यौँ त हामी।
ए
अनि गीता सुनाउनु भयो, अर्जुनलाई गीता सुनाउनु भयो।
हो
यतापट्टि बरको रुख छ, त्यहाँको माटो खालो गरेर ल्याएर खाल्लो बनाएको छ, त्यो प्रसाद ल्याएका, त्यो अर्जुनलाई कृष्णले गीता सुनाएको ठाउँ पुग्यौँ।
हो हो
भीष्म पितालाई इच्छा मरण गरेको ठाउँमा पुग्यौँ। अर्जुनले बाण हालेर पानी पिलाएको ठाउँ हामी सबै घुमेर हेऱ्यौँ हेर्नुहोस्। अनि कौरवका ती 100 भाइ छोरा चाहिँ त्यहाँ सूर्यकुण्ड भन्ने ठाउँमा त्यहाँ श्राद्ध गरेँ, पिण्डदान गरेँ, तर्पण गरेँ मैले गएर। त्यहाँ 100 भाइ छोरा ती बितेका एकै दिन कौरवका। हेर्नुहोस् हामी तीर्थ पनि धेरै धेरै छोराले घुमाए डुला हामी गइयो हेरियो सबै तीर्थ। अहिले कुम्भ मेला लागेको छ नि इन्डियामा प्रयागमा, त्यहाँ पनि छोराले लगायो।
हो हो
त्यो प्रयागमा यो 12 वर्षभन्दा अघि हामी बुढाबुढी छोराले लिएर हामी त्यहाँ 7 दिन बस्यौँ, 7 दिन बस्यौँ त्यहाँ। अनि हामीलाई छोरा तीर्थ घुमाए त्यो खच्चड बाबाको भन्ने ठाउँमा उहाँ बझाङबाट जाने घोडामाथि हामी घोडामाथि गयौँ बुढाबुढी, छोराहरू हिँडेर गए त्यो खच्चड बाबाको उहाँ गयौँ।
हो, धेरै ठाउँ घुम्नु भएछ है।
हामी त्यहाँबाट हरिद्वार गयौँ, हरिद्वार सबै हरिद्वार घुम्यौँ। अनि त्यो जस्तै स्वस्थानी लिनुभएको छ कहिले, स्वस्थानीमा सत्यदेवीलाई दक्ष प्रजापतिले यज्ञ गरेको हाम फालेको ठाउँ, अनि उहाँले बोकेर लिएर हिँड्नुभएको त्यो बोकेर चेपिराखेको छ, त्यो ठाउँमा पुग्यौँ।
हरिद्वार पनि घुम्नुभयो। हो, म पनि पुगेको छु त्यो ठाउँ।
पुग्नुभयो, यसरी बोक्नु भएको छ शिवजीले।
हरिद्वार अयोध्याहरू चाहिँ म पनि एकचोटि घुमेको छु, एक दुईचोटि।
हामी पुग्यौँ। ती पायोबाको त्यहीँ रहेछ आश्रम मन्दिर, ती सबै रामदेव कहाँ चाहिँ अहिले त्यहीँ रहेछन्, हामी पुगिएन।
ए,
अहिले हतार बेता आयौँ। हामी भगवान्ले पेरा मन्दिर हामी सबैतिर छोराहरू घुमाए डुलाए, हामी घुम्यौँ,
सबै घुमिसक्नु भएछ।
हामी घुम्यौँ,
चाहेको जति ठाउँ घुमियो, अब कहाँ घुम्न बाँकी छ?
हामी घुमियो। अब घुम्न चाहिँ अब कहाँ छ र हजुर, अब हामी अब अझ जानु सकिँदैन,
औषधि खाइरहनुपर्छ, यात्रा धेरै गर्नु पनि हुँदैन।
खाइरहनुपर्छ। त्यो बाटोमा धेरैचोटि गइयो,
छोराहरूलाई दुःख भन्दा पनि, छोराछोरी छोरा बुहारीलाई दुःख भन्दा पनि त्यो हिँड्दाखेरि आफ्नै शरीरलाई आफैलाई दुःख हुन्छ नि।
आफैले दुःख, छोराछोरी दुःख मान्दैनन्, दुःख मान्दैनन् छोरा बुहारी।
कस्तो भाग्यमानी बुवा,
बुहारी त हजुर ए हजुर जस्तै हाँसी हाँसी, म त छोरी जस्तै लाग्छ, अरू चाहिँ हाँसी हाँसी बुवा भन्छ, हाँसी हाँसी बुहारीहरू।
यस्तै त हो नि।
लु यसै कि हाँसी हाँसी हामी ससुरा बुहारी, हामी यस्तै छन् बुहारीहरू। लु के खाने कसो गरौँ आज बा, के सब्जी बनाऊँ, के इच्छा लाग्छ के बनाऊँ भन्छन्। अनि
जीवनमा पहिला काठमाडौँ आउनुभन्दा अगाडि छोराहरू पढाउँदाखेरि, छोराछोरी पढाउँदाखेरिको अवस्था दुःखहरू चाहिँ कतिको भयो?
हजुर दुःख गर्दा चाहिँ त्यो भगवान्को कृपा लक्ष्मीले बास गरेको त्यति दुःख पनि भएन,
ए,
भएन। अब इच्छा अनुसार भनौँ न, दुःख सुख ठिकै ठिकै भयो होला, खर्च
चामल खानलाई धान प्रशस्त फल्थ्यो,
प्रशस्त फल्थ्यो, प्रशस्त।
ढेँडो खानु परेन,
ढिँडो खाइनौँ हामीले, त्यो ढिँडो र सिस्नो खानु पर्दो रहेछ। हामीले त्यो बुढीले माइत कोदाको गाउहरू नरोपेकी नदेखेको, अनि त्यहाँ आएर त्यो कोदो पिन्नु, अनि त्यो सिस्नो टिप्नु पकाउनु हामीले गरेनौँ, प्रलय भयो।
त्यो त प्रलय नै हुने भयो नि। अनि उतापट्टि चाहिँ आमाको कतिजना दिदीबहिनी दाजुभाइ?
आमाका यति एउटी छोरी एउटा दाजु, त्यति त्यो एउटी छोरी एउटा यति।
त्यति त्यो जमानामा पनि। अनि ससुरा के गर्नुहुन्थ्यो?
ससुरा अहिका जन्म जन्म धनी मानिका छोरा, अनि पढे लेखेका, अनि ससुरा चाहिँ अहिले पहिलेबाट एउटी उहाँकै छोरी माग्न गर्छन् मलाई, पहिलेकी छोरी। अनि म काठमाडौँ जाँदैछु, उताबाट आएपछि पहिलोको मेरो बिहा गर्दा अनि हजुरका छोरालाई म छोरी दिन्छु, दिनुपर्ने कुटुम्ब आउनुपर्छ भन्नुभएछ।
यही आमा, अहिलेकै आमा ए हुनुहुन्थ्यो?
अहिलेकी आमाकी दिदी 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 जन्मेकी पहिले दिदी मागेको, यी जन्मेकै थिएनन्।
ए
माग्न जाँदा मागे, अनि कुरा गर्दा अनि पछि म काठमाडौँबाट आएपछि हजुरका छोराको बिहा गर्ला भन्नुभएछ। हाम्रो ससुरा काठमाडौँ जानुभयो, यहाँ मलाई माग्न आएकी छोरी मरिगइन्।
ए
मलाई चिसो गएँ, मागेँ, दिइहालेँ केटी कुटुम्बले बिहा गरी बित्नुभयो।
ए ए बित्नु भएको रहेछ।
त्यसपछि उहाँको बितेपछि फेरि यो कस्तो त हेर, यसै दिदी माग्न गएका, दिदी बिती, म बिती, मैले अर्की बिहा गरिदिएँ बाबुले, ऊ पनि बिती। फेरि त्यही घर उसी यसपालि त्यही घर कि पेटमा रहेछ क्या बा जाँदा त्यो जन्मेको मैले त्यही घर बिहा गर्नु पर्यो।
फेरि कस्तो संजोग है, त्यही घरमा लेखेको रहेछ।
हेर्नुहोस् त, त्यही घरमा लेखेको त्यही एक देव हजुर देव साथी
अन्तिम त त्यही रहेछ नि त, जीवन साथीका है। यो त लेखन त हो नि, यो कुरालाई त विश्वास गर्नुहुन्छ नि,
लेखन त एकदम एकदम किन विश्वास नि, यो हजुरहरूसँग आएर यसरी बोलाउनु यो जुरेकै हो नि, यो जुराएको
हो नि। जुराको आजकै दिनमा यसरी बोल्नुपर्छ भनेर जुराएर ल्याएको
एकदम जुराएको भन्नुभयो। अनि भने त्यस्तो सो भगवान्को लीला।
है। आमालाई केही रोग छ?
आमालाई घुँडा दुख्ने, खानाहरू यति खान्छे, दाँत जम्मै झरिसके।
ए
आमालाई अब कमजोरी पान हिजो लेखेको होला, नखाने यति खाने, हात गोडा दुख्ने भन्छ। अहिलेको काम धेरै गरेको दुःख पनि लागेको हो कि त्यो यो लेखेकै हो।
अनि बोल्न ओर्न कतिको सक्नुहुन्छ?
बोल्छे गीता पढ्थे, भागवत पढ्थे, सबै पढ, त्यो बेलाको सबै पढ्थे।
अहिले यहाँ बसोबास चाहिँ कहाँ?
अहिले शङ्खमूल, त्यो शङ्खमा ठुलो हाउसिङ छ नि त्यहाँ, त्यो हाउसिङदेखि माथिल्लोपट्टि हाम्रो घर छ।
ए आहा, ए यो शिरमा सूर्य र मनमा चन्द्रमा भएपछि संसार सबै उज्यालो हुन्छ भन्छ नि त, होइन?
हजुर हो। यो मन त मैले होइन, मेरा मनमा कृष्णको फोटो आइफ छोटो भने जस्तै अब हजुरहरूले हाम्रा घर पाउ कष्ट भइदिए, कुनै दिन फुर्सद भए त्यो हाउसिङ मुनि पार्क छ नि त त्यहाँ, होमादि गरेर हुन्छ बागमती नदी, त्यहीँबाट त्यो पार्कमा बाट एउटा बाबाको मन्दिर छ त्यहाँ, त्यहाँबाट यसो माथि हेर्दा हाम्रो ठ्याक्क ती घरै देखिन्छ।
आहा आहा, हो। म यहाँहरू जस्तो बुवाहरू, आमाहरू, काका, बुवा, काकी, मामा, माइजू, फुपू, फुपाजुलाई नै यहाँ ल्याउँ र यहाँहरूको कुरोहरू चाहिँ हाम्रा दर्शकहरू माझमा पनि लगेर अहिलेको युवाहरूले चाहिँ यो संस्कारहरू चाहिँ सिक्न जरुरी छ है, बुवा आमाहरूको कुरा सिक्न जरुरी छ है भनेर यो कार्यक्रम मार्फत हजुरहरूले बोलेका वाणीहरू चाहिँ उहाँहरूसम्म पुर्याउने मेरो उद्देश्य, यो टेलिभिजनको उद्देश्य भएको कारणले गर्दा बुवाको आशीर्वाद त सधैँभरि हामीलाई चाहिन्छ नि।
हाम्रो आशीर्वाद। अब अहिलेका त अब हामी खालको हामीसँगैको बुढो भेटे कति वर्षको हुनुभयो, कहाँ गएर सोधको गफ हुन्छ। अहिलेकासँग त यसो हेरे हिँडे गफै हुँदैन, बोलचालै हुँदैन,
उनीहरूको आफ्नो संसार छ, एउटै घरमा चारजना परिवार छ भने चारतिर फर्किन्छन्, मोबाइलको दुनियाँ छ, मोबाइलमै हेरेर जिन्दगी बिताउँछ।
फर्किन्छ। के त्यो मोबाइलमा यसो हेरेको यहाँ टाउको दुख्ने, खाना नरुच्ने, चिन्ता निन्द्रा नआउने, त्यो मोबाइल हेर्दा हेर्दै बुद्धि नै बिग्रिन्छ,
अनि त्यही भएर कति डिप्रेसनमा जान्छन्, डिप्रेसनको औषधि खानुपर्छ, कति धेरै धेरै रोगहरू निस्केको छ है त्यो मोबाइलले गर्दा।
जान्छन्। त्यसैले दुनियाँका केटा केटी मोबाइलबाट गफ गर्ने
एक्लोपन, मान्छेहरूलाई एक्लोपनको महसुस भएको छ अहिले, होइन?
भएको छ एकदम।
अब हामीले पढाइका कुराहरू गऱ्यौँ, ढिकी जाँतोहरू, घट्टाहरू कतिका थिए गाउँमा?
हाम्रा गाउँमा नेरी चाहिँ घट्टा थिएन, ढिकीबाट धान कुट्ने, आफ्नै घरमा आफूले ढिकीबाट धान कुट्ने।
आफ्नै घरमा
अब मैले पनि कुटेँ धान कुट्ने, अनि जाँता थिए पिन्ने, कहीँको पिन्थ्यो, ती जाँता अझै छन्। ढिकी चाहिँ अब घर छोडेर हिँड्यो, कसले लगे छैनन्,
चिउरा कुट्ने, ए ढिकी नै चोरी भयो?
ढिकी नै छैन त्यहाँ, ओखली छ। अनि चिउरा धान भिजायो, अनि 3 दिन 2-3 दिन 4 दिन कति राख्यो, अनि कराईमा खोइ खोइ भुटो ल्याएर ओखलमा लायो, डङ एकजनाले लायो, एकजनाले कुटो, बहुत दुःख थियो, खेपियो।
त्यो ओखल त पुरै उखाल्नुपर्छ, अनि कहाँबाट मान्छेले लानु त, ढिकी त माथि काठ मात्रै भयो, झिकेर लगेको।
होइन उखेलाले राखेको थियो ढिकी, उखेलाएर राखेको थियो।
ए
अब त्यो लगे
कसलाई जरुरी पनि उसैले लग्यो, त्यो हरायो चोर्यो भन्नु पाइएन।
लगे पाइएन, लगे,
हामीलाई भन्दा आवश्यकता कसलाई थियो उसैले लिएर गयो,
उसले लगे। त्यो बसिरह्यो भने त काम चलोस् न, अरूलाई काम चलो,
काम चलोस् न। तर थाहा पाएर लगेको भए अझ राम्रो हुन्थ्यो, होइन?
अझ राम्रो हुन्थ्यो। मागेर म यो लगेँ भन्दा झन् राम्रो हुन्थ्यो। अब अहिले त त्यसरी माग्ने त को छ र, भेटे त चोर्ने पनि छन्। राम्रो काम अस्ति हेर्नु न, त्यो आफ्नै छोराले बाबु र भाइ भाइ छोरा छोरा काटिदियो।
कस्तो अपराधी दिमाग, ए नाता पर्छ।
हाम्रै नात हो, हाम्रो नात, हाम्रो छिमेकी नातिको ससुरो र सालो,
अनि त्यो जुन छ नि, त्यो के कारणले हो, कस्तो कारणले, त्यही मोबाइलै त हो नि होइन दुनियाँ अहिले।
त्यही मबालाई नि हेर्नु। फेरि
मोबाइलबाटै झगडा परेको कारण भन्ने आयो,
अब अहिले के गर्छन् त भने, जस्तै अब एउटी केटी एउटाले बिहा गर्ने लभ गरे, बिहा सम्बन्ध बस्यो, अनि त्यो केटाले अर्की बिहा गर्यो, त्यो झुनिएर मर्दो रहेछ।
जुनियर भन्छ। त्यो संसार त्योभन्दा बाहेक अरू देख्दैन उसले,
अनि त्यो छैन, अनि फेरि त्यो केटाले त्यो अर्की केटी बिहा गर्न सुरु गर्यो, अर्कासँग बिहा गरे, त्यो केटी हुनु होइन मर्छ, त्यो अरू पाइँदैन र मर्नु त
संसार त्यो एउटा भन्दा बाहेक अरू देखेन उसले, अँध्यारै मात्रै देख्यो, बुद्धि बिग्रेको होइन।
बुद्धि बिग्रेको होइन त, होइन त, त्यो लेखेको त्यस्तो हो कि त्यो कुमति लाग्यो
भनेपछि घर परिवार आमा बुवा त के पनि मतलबै भएन अहिले।
भएन,
आमा बुवालाई सम्मानै छैन, आदरै छैन, सत्कारै छैन।
छैन छैन। हाम्रा त अब बिहान उठेर छोरा बाबालाई ढोग्छन्, नढोगी प्रसाद लिँदैनन्, बुहारी ढोग्छन् सासूलाई, ससुरासँग हात दिन्छन्, आशीर्वाद दियो ढोग्छन्, नाति पाउ ढोग्छन् नै, अनि हाम्रा चाहिँ त्यस्तो छ, हाम्रा घर त्यस्तो छ।
ए ए आहा, कस्तो राम्रो।
अनि छोरा टाढा छ भने मोबाइलबाट बाबा पर्सेली मैले दर्शन गरेँ बाबा भन्छन्।
यो कस्तो राम्रो संस्कार।
ल
अहिले त ढोग्यो भने त म सानो हुन्छु, बाबुआमाको कुरो सुन्यो भने त म नराम्रो हुन्छु भन्ने
त्यो निहुरिन्छु। यसो गर्दा त उहिले चाहिँ के भयो भने एउटा स्याल के मरेको छ अरे, मान्छे मरेको छ अरे खोलाका छेउमा। स्यालले आएर सुँगो गयो, गिद्धले आएर सुँगै गए, हरेक ती खाने चराले कोही खाएन। किन त भन्दा त्यसले कोही मसमटिनु गरेर ढोगेको रहेछ अरे, ठुला मान्छेसँग निहुरेको रहेछ अरे, त्यसकोले कसैले खाइएन अरे, त्यो कामै नलाग्ने बेकामै।
यति कामै नलाग्ने भयो, बेकामै
बुझ्नुभयो नि त?
है। कस्तो राम्रो कुरो। यी यस्ता नैतिकताको कुरा, यस्ता अभिमानको कुरा गर्ने मात्रै भए नैतिकताको कुरा गर्ने भएनन् अहिले।
भएन अहिले
स्वाभिमानका नि कुरा गर्दैनन्, अभिमानका कुरा गर्छन्, होइन?
अभिमान मात्रै। ल
नैतिकता हराएको छ धेरै।
यो कली
नैतिकता खोज्नलाई चाहिँ के गर्नु पर्ला?
नदिया खोज्नलाई बाबुमा सक्रिय हुनुपर्छ। आफ्नो छोराछोरी अब छोरी कटु लाएर हिँड्छन् होइन भन्नु न, अहिले कटु लाएर म बाटो हिँड्दा बाबुआमा दुखी छन् बाबु र नदिएको भन्छु कि भने, तर मुख थामेर हेर्छु म, नभने पनि हुने भइसक्यो। अनि अब बाबुआमाले यस्तो लबाले नहिँड, हिजोको जो व्यवहार छ त्यो सारीला कुर्ताला के पैन्टला के ला त्यो तोला कटु लाएर हिँड्नु हुँदैन भन्नु पऱ्यो बाबुआमाले। छोरालाई अन्त काहीँ लप्छ, काहीँ केही नगर, जाँड नखा, रक्सी नखा, फट्याएको काम नगर, बाबुआमाले टुङ्गा राख्नु पऱ्यो। बाबु जाँडा खान्छ, फट्याइ गर्छ, आमा त्यस्तै छ भने त्यसका छोरी सप्रिँदैन।
संस्कार भनेको घरबाटै हुनु पर्यो, तर दिएको संस्कार फेरि अचेलको छोराछोरी कतिले लिन्छ कतिले लिँदैन, धेरै जसोले लिँदैन बुवा।
संस्कार अब लिँदैन लिँदैन। अब जसरी स्कुलमा पढ्न जान्छन् विद्यालयमा, उहाँ गएर पढेर मात्रै छोरो छोरी पढ्दैन। विद्यालय घर हो, घर बाबुआमाले सिकाउनु पर्यो।
घरको जिम्मेवारी नै छैन छोराछोरीलाई, कामको जिम्मेवारी छैन, घरको जिम्मेवारी छैन, आफ्नो के हो भन्ने कुरो आफूलाई बुझ्दैन। अब म यहाँ जागिर खान आएँ भने जागिरको जिम्मेवारी छैन भने, घर आएँ भने घरको जिम्मेवारी छैन भने त्यो घर पनि बनेन, म नै म बनिनँ, होइन र?
अनि बनेन। अब सधैँभरि त्यो जागिरको जिम्मेवारी छैन, जागिर पनि त जान्छ नि,
कसले जोगाएर राख्ने त,
जोगाएर रहन्छ त रहँदैन नि।
होइन? अब परिवार चाहिँ के हो जस्तो लाग्छ बुवा?
परिवार त अब हेर्नुहोस्, अब आफ्नो आत्मालाई अब एकदम बुहारी छोरी जत्तिकै हुन्, छोरीभन्दा जेठा बुहारी भन्नुभयो। जब त त्यो बुहारीलाई बिहा गरेर ल्याएर चुल्ठो जोड्छन् सासु बुहारीको, ल आफ्नो घरमा ढिकुटी जे छ बुहारीलाई हात हाल्न लाउँछ, त्यसैदेखि बुहारीले जिम्मा दिएको हो, त्यसै बुहारीको हो त्यो सबै, बुझ्नुभयो। अनि तेरो होइन त उता त आफूले खटाएर दिने होइन बुहारीलाई, बुहारीले खाना दिन्छ सासु ससुरालाई। आफ्ना भाग आफ्ना कुन भागेले कति आइरहेछ त्यो बुहारीले दिएको त्यसै दिन, बुझ्नुभयो।
खुल्ला हृदयले दिनु पर्यो। अनि श्रीमान श्रीमती चाहिँ के हो जस्तो लाग्छ?
सिर्फ अब हाम्रो जीवन बुझ्नुभयो, त्योभन्दा त को छ त, मर्दा हुँदै एकै दिन मरेछ भन्ने हुन्छ, बुझ्नुभयो, पाइँदैन।
त्यो पाइँदैन।
त कसरी हाम्रो धुर्मिसे जान्नुहुन्छ नि, धुर्मिसे, त्यो धुर्मिसे हाम्रो भतिजो हो, नाति। हाम्रा घरबाट अलिकति बेदघारी अलिक पद्र घर हो छ। अनि गौरे बुढो हो नाम, धुर्मिसे हजुरबाको नाम गौरे बुढा, त्योहरू ज्योतिषी, धेरै जान्ने ज्योतिषीहरू। अनि बेदघारी गौरे बुढाकी श्रीमतीले छोडे है भने, छोडेर शङ्ख फुक्छन् गाउँमा नि, फलानाले छोड्यो भने एक करोड शङ्ख फुक्छन्, मृत्यु।
ए छोड्यो भनेको मृत्यु।
अनि हामी को को गयौँ, म त ससानै थिएँ, गौरे उहाँ गइयो। गएपछि बुढालाई अब हाम्रा घर आउने जाने, बुढी अघि लाएर हिँड्छ, जहाँ जाँदा पनि गइयो। अनि बुढाले लासासे तयारी गरे आर्यघाट लानलाई। अनि बुढाले फुलले पुजे, पोते लगाइदिए, यहाँ श्रीखण्ड घोटा लगाइदिए, तुलसी पत्र सबै लगाइदिए, गङ्गाजल लगाइ खुवाइदिए। अनि ल मलाई छिटै लैजा, बुढाले परिक्रमा गरे। अनि भरे अनि हामीले सागर लिएर गयौँ। अहिले गाउँ पातलो, त्यस्तै 40-50 जना, त्यो अहिले त 300, 500, 600, 700 जना मलामी जान्छन्, लिएर गयौँ। चिता बनाएर बुढीको सद्गति गरेर अलि माथितिर आएपछि गौरे बुढाले छोडाए भने हजुर।
ए लौ सँगसँगै,
अनि हामी सबैले फेरि बुढाले लग्यौँ हजुर, ल एकै दिन त्यो धुर्मेको हजुरबा हजुरआमा त्यसरी मरेका।
ए एकै दिन। ए अनि छोराछोरी चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
छोराछोरीमा आफ्ना बाबुआमाको लागि भगवान् नि, भगवान् होइन नि त।
है हो नि।
ती यसो मऱ्यो भने ती छोरा छैन भने त त्यो धर्म कर्म भएको झिटी साउ आफै पनि त्यो छोरालाई जिम्मा लाउने भन्नु भनेको त कसलाई जिम्मा लाउनु?
अनि साथीभाइ चाहिँ के हो जस्तो लाग्छ?
हजुर, साथीभाइ पनि राम्रो नि
साथीभाइ छन् हजुरको साथीभाइ?
छन् त, कति छ अहिले म बुढाको पनि धेरै छन् त, धेरै मरिसके,
कुरा हुन्छ साथीहरूसँग, भेट हुन्छ
किन हिँड्छौँ सँगै।
अहिले पनि?
अहिले पनि साथी चाहिन्छ।
साथी चाहिन्छ, कति कुरा सेयर गर्नुहुन्छ साथीसँग?
साथीसँग अब हिजो त्यस्तो थियो जमाना, अहिले यस्तो छ। कहीँ बसेका ठाउँमा केटाहरू हिँड्दै यसो हेर्दा बुढाबुढी आयो भने उभिकन कहाँ भएर कता हो, कति वर्ष भएर सोध्छन्, आफू पनि सोधिन्छ, आत्मीयता छ।
आत्मीयता छ। अब केही भन्नुहुन्छ अन्तिममा?
अहिले
हाम्रो कार्यक्रमको अन्तिममा छौँ।
हाम्रो अहिले मलाई के भन्नु आउँछ, भगवान्को कृपा, हजुरहरूलाई पनि भगवान्ले कृपा गरून्, सबैको सुबुद्धि आओस्, कुबुद्धि नआओस्। हजुरका छोराहरूले एकदम एकदम भगवान् पाले बाबुमा पालुन् बुहारीले, हामीले त छोराहरूले राम्रो पाले त्यसै गरी पालुन्। मर्दाखेरि हामी उत्तरायण माघ महिना उत्तरायणमा शुक्ल पक्ष उत्तरायणमा दिउँसोको मरण सबैले खाएपछि छोराबरी कसले दुःख नदिकन दिशा पिसा स्वर नपाइकन भगवान्को कृपाले अब 82 83 84 भइसक्यो। अब जाइछ भने पनि उहाँको खटन, अझै उहाँले आइदिएछ बस्नुपर्छ भने पनि दुःख कष्ट नहो कि बस्न पाइयोस्।
कस्तो राम्रो कुरो।
राधेश्याम राधे।
यहाँलाई धेरै धेरै धन्यवाद। 7 स्टार 4K टेलिभिजनसम्म आएर हाम्रो दर्शकहरूलाई आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई फेरि पनि नमन।
हजुर फेरि नमस्कार मेरो हजुरलाई।
हेरिहाल्नुभयो आजको पाका कुरा, कस्तो लाग्यो बुवाको कुरा? साँच्चीकै भन्नुपर्दाखेरि जिन्दगी जिउन जान्यो भने धेरै रमाइलो छ, जिन्दगी जिउन जानेन भने सधैँभरि मनोरोगी बनेर हामी कहिले मृत्यु कहिले जीवनसँग हामी सङ्घर्ष गरिराख्नुपर्छ। एकले अर्कोसँग तुलना गर्ने होइन, हामीले हामीलाई नै कसरी बनाउने भन्नेतिर अगाडि बढ्नुपर्छ। हेर्दै गर्नुहोला फेरि पनि पाका कुरा, ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ। यति भन्दै म पनि बिदा दिन चाहन्छु। हस्त नमस्ते।